खोटाङ र उदयपुर जोड्ने सुनकोशी स्थित धाप्लाङघा*ट मोटरेबल पुल निर्माणको काम अहिले धमाधम भइरहेको छ। लामो समय अलपत्र परेको पुलको काम यति बेला धमाधम भइरहेको हो। खोटाङको बरापोखरी गाउँपालिका 2 सुन्तले र उदयपुरको त्रियुगा नगरपालिका 14 साउने जोड्ने धाप्लाङघा*ट पुलको तत्कालीन प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाले 2074 साल भदौ 31 गते शिलान्यास गर्नुभएको थियो। निर्माण कम्पनी रसुवा एसएनएस पप्पु जेबीले ठेक्का लिएको पुल सम्झौता अनुसार 2076 सालमै बनिसक्नु पर्ने थियो, तर हालसम्म पनि पुल निर्माण काम सम्पन्न भएको छैन। लामो समय अलपत्र रहेको पुल अहिले भने धमाधम बनिरहेको छ। यद्यपि सोही रफ्तारमा काम भएर पुल निर्माण सम्पन्न हुन्छ भन्नेमा नागरिक विश्वस्त भने छैनन्। धाप्लाङघा*टमा 4वटा वेल फाउन्डेसन प्रविधिको पुल बनाउने ठेक्का खुलाइएको थियो, तर शिलान्यास गरेको 7 वर्षपछि अर्थात् करिब 15% काम भएपछि गत वर्ष पाइल फाउन्डेसन प्रविधिको पुल बनाउने गरी डिजाइन परिवर्तन गरिएको छ। रसुवा एसएनएस पप्पु जेबीले 2076 साल असार 29 गतेभित्र सम्पन्न गर्ने गरी 2073 साल असार 30 गते धाप्लाङघा*टमा 200 मिटर लम्बाइ हुने पुल निर्माण सम्झौता गरेको थियो। खोटाङ र उदयपुरतर्फ वर्षौं अघि सडक बनिसकेको भए पनि हालसम्म धाप्लाङघा*टमा पुल नहुँदा झोलुङ्गे पुल प्रयोग हुँदै आएको छ। अघिल्लो वर्षबाट पुल बनाउन कम्मर कसेर लागि परेका खोटाङ प्रदेशसभा खका सांसद एवं हाल कोशी प्रदेशका भौतिक पूर्वाधार एवं स्वास्थ्य मन्त्री भूपेन्द्र राईले उक्त पुल चाँडै निर्माण हुने दावी गर्नुभएको छ। आफू सांसद हुँदै गर्दा उक्त पुल बनाउन नसके पुनः नागरिक सामु भोट माग्न नआउने मन्त्री राईको दावी छ। जसरी हुन्छ त्यो पुल चाँडै बनाउने उहाँको भनाइ छ।
धाप्लाङघा*टको पुल बनाउन सकिन भने मैले बोलेको छु चिसापानीमा, धाप्लाङघा*टको पुल म सांसद रहँदा रहँदै बनाउन सकिनँ भने म पार्टीलाई पनि भोट माग्न आउँदिनँ, साथीलाई पनि आउँदिनँ, मलाई पनि माग्न आउँदिनँ भनेको छु मैले। र नदिनु भनेको छु। मैले मागेँ भने नदिनु पनि भनेको छु। त्यो छुट छैन नि। अब म गाउँपालिका अध्यक्ष हुँदाखेरि एक महिना बित्दा 2 महिना भइरहेको गाउँपालिका अध्यक्ष भएको, भदौमा आएर असार 14 गते गाउँपालिकाको चुनाव भएको, भदौमा त्यहाँ शिलान्यास भएको त्यो पुलको यसरी नै। अनि म गाउँपालिका अध्यक्ष छोडेर फेरि प्रदेश सांसद भएर मन्त्री भइसके, पुल चाहिँ बन्दैन, सांसद चुनाव लड्ने भइसक्यो। त्यो भएर मैले त्यो बोल्दैन, भोट नहाल्नु भनेको छु। यो सबैले भन्नुपर्छ। अब हामीले नागरिकलाई खोटाङलाई पछि पार्ने छुट अब हामीलाई छैन नि। हाम्रो कारणले खोटाङ पछि पर्दा अर्को साथीले गर्नुहुन्छ त छोडिदिउँ न ठाउँ, जसको क्षमता छ, जसको पावर छ, जसले काम गर्न सक्नुहुन्छ, जसले बजेट ल्याउन सक्नुहुन्छ, त्यसलाई छोडिदिनुपर्छ। होइन भने खोटाङ त अत्यन्तै पछि परिसकेको जिल्लामा पर्छ कि खोटाङ।